यसलाई सिँगैभन्दा सानसानो पिस बनाएर पकाउँदाखेरि खसीको मासु बिर्स्याउने हुन्छ यसले। मजाले निचार्नुपर्छ, अन्त यसले पानी पोख्छ यसरी। कति धेरै पानी रहेछ। यसलाई ननिचारिकन, यसलाई नउसिनिकन पकाए नि हुन्छ, तर यसमा फोहोरहरू बढी टाँसिन्छ कि यसमा एकदम झुस हुने भएर उसिन्यो भने यसको झुसहरू सबै मर्छ। प्रशस्त राख्नुपर्छ, किनभने फ्राई गरेर मात्रै बाहिर निकाल्ने हो, त्यसलाई फेरि पछि काम लाग्छ। तेल गरम हुँदैछ, अब हामी यसलाई छिट्टै नै राखिहाल्छौँ। चारैपट्टि खरीमा राम्रोसँग पाक्नुपर्छ। 90% चाहिँ काटेको छु र 10% चाहिँ यस्तो सिँगै राखेको छु। त्यसले छुट्टै टेस्ट आउँछ। सबैतिर राम्रोसँग पाक्नुपर्छ। यो अब रेडी अवस्थामा भएको छ। अब यसलाई निकालेर म फेरि यसलाई ग्रेभी बनाउँदैछु। निकाल्नको लागि तयार भयो। अब यसलाई म बाहिर निकाल्दैछु। तेल चाहिँ तरिरहनु पर्छ, धेरै तेल प्रयोग गर्नुहुन्न, स्वास्थ्यको लागि एकदम हानिकारक हुन्छ। तेलमा यसको लागि यो बड़हरको तरकारी, बड़हरको फललाई ग्रेभी बनाउन जाँदैछु। जिरा फुराउनु पर्छ, त्यसपछि यसमा खोर्सानी एड गर्नु, तेजपत्ता राख्नु, कसुरी मेथी राख्नु। यसले तरकारी एकदम बास्नादार बनाउँछ। अब यसमा हरियो प्याज र लसुन राखौँ। रातो मरिच यसलाई भुट्नुपर्छ। यसमा यसैको अलिकति हल्दी पात पनि राख्नु, यसले एकदमै नरम बनाउँछ। लाग्ने गरी बेसार हाल्नुपर्छ, किनभने हामी गाउँघरमा बनाउँदै बनाउँछौँ आफ्नो घरको। जिरा मसला, जिरा, धनियाँ, ल्वाङ, सुकुमेल हालेर पिनेको छु मैले, पेस्ट बनाएको छु। यसमा उबल लगाएर राखौँ। मटर मसला चाहिँ एकदमै मिठो बनाउँछ यसलाई। यसलाई सुक्खा भए भिजाएर बनाउनु पनि सकिन्छ। हाम्रो चाहिँ बारीमै उपलब्ध भएको भएर हामीले केलाएर हालेका छौँ टिपेर।
एकदम नरम सफ्ट भएको छ। अहिले फ्राई गरेर राखेको बडरको रेडी भएको बडरलाई चाहिँ यसमा मिक्स गरौँ। लायक भयो।